आजको यस भिडियोमा म तपाईहरुलाई बेस्ट नेवारी खाना पाउने ठाउँहरू देखाउँदैछु। रेस्टुरेन्टको एक्सपेन्सिभ नेवारी खाजा सेटदेखि लोकल ठाउँको सस्तो नेवारी खाजा सेट पनि कम्पेयर गर्नेछौँ र नेवारहरूले नै ट्राई नगरेको नेवारी डिस पनि म तपाईहरुलाई देखाउँछु। यो ठाउँमा चाहिँ 57 थरी नेवारी डिसहरू बन्ने रहेछ, त्यही पनि 5 घण्टामै सबै सकिने रहेछ। नेवारी खाना यति मिठो हुन्छ कि वर्णन गरेर साध्य नै छैन। भन्छन् नि, मिठो खानाको लागि चाहिँ नेवार भएर जन्मिनु, नेवार नभए नेवारसँग बिहे गर्नु, त्यति पनि नभए नेवार साथी बनाउनु, त्यति पनि सक्नु भएन भने यो भिडियो हेरेर मिठो नेवारी खानाहरू खान जानु है त। ललितपुरको पाटनदेखि कीर्तिपुरको डाँडा र बसन्तपुर सबै ट्राभल गरेर म तपाईहरुलाई बेस्ट नेवारी फुडहरू पाउने ठाउँ देखाउँदैछु। यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। I hope you enjoy the video. Hello guys, welcome back to my new video. र आजको यस भिडियो स्पेसल चाहिँ बेस्ट बेस्ट नेवारी फुड हुनेछ र रेस्टुरेन्टको नेवारी फुड नि ट्राई गर्नेछौँ र लोकल ठाउँमा गएर नि ट्राई गर्नेछौँ। र अहिले चाहिँ म फर्स्ट डेस्टिनेसन आइसकेँ र यो चाहिँ पाटनमा छ र यो ठाउँको नाम चाहिँ व्यञ्जनकार नेवारी खाजा घर हो। र यहाँनिर चाहिँ यति धेरै भेराइटी छ कि यो पछाडि म देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ वाइल्ड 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 नै भेराइटीहरू छ र यहाँ मान्छेहरू बस्नको लागि सिटहरू पनि एकदम खाली नै छन्, एकदम प्याक। बनाउनेले बनाएको बनाए, यहाँ सर्भ गर्नेले गरे गरे, मान्छे आएको आए, यहाँ मान्छे बाहिर पनि लाइनमा बसिरहेको छन् यहीँ खानको लागि। र यो ठाउँ चाहिँ नेवारी फुडको लागि चाहिँ एकदम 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 धेरै नै फेमस र स्पेसल चाहिँ यहाँनिर मैले 25 वर्षदेखि 50 वर्ष 55 वर्षसम्मको एज ग्रुपको मान्छेहरूलाई चाहिँ देखेको छु यहाँनिर धेरै। र यो ठाउँमा के कस्तो रहेछ भनेर म ट्राई गरेर तपाईँहरूलाई देखाउने छु त। ल आउनुहोस्।
When my dancing, I might just fall in love. I know the DJ and I love this song.
दाइ नमस्कार।
नमस्ते।
यो ठाउँको बारेमा अलिकति भन्नु पर्यो।
तपाईँलाई के सुन्नु मलाई भन्नु नि त।
अनि यो ठाउँ खोलेको कति भयो तपाईँको?
यो एराउन्ड 50 इयर्स भनौँ न।
है, त्यत्रो भयो है?
भइसक्यो।
अनि यहाँ सबैभन्दा धेरै जाने डिस मध्ये कुन हो?
अब यो भनेर चाहिँ छैन यहाँ चाहिँ होइन।
अन एभरेज?
अन एभरेज सुकुटी, छोइला, कुरकुरे हड्डी।
अनि यो तपाईँले
सबभन्दा बेसी चाहिँ मान्छेहरूले यहाँ माछा ट्राई गर्छन् हो क्या मेन चाहिँ।
माछा?
यस।
अनि तपाईँको यो ठाउँको नाम चाहिँ के हो? मलाई प्रोनाउन्स गर्नै कस्तो अप्ठ्यारो लाग्यो क्या।
यो मेरो ठाउँको नाम चाहिँ व्यञ्जनकार नेवारी खाजा घर।
हजुर। अनि यहाँ अरू के के पाइन्छ तपाईँकोमा स्पेसल?
अब स्पेसल भनेर चाहिँ यहाँ ठ्याक्कै त्यही हुँदैन, तर यही त हो नि, धेरै छोइला सुकुटी नेवारीमा हुनुपर्ने, एक्चुअली हुनुपर्ने।
मान्छे आउनु पऱ्यो भने ठ्याक्कै कहाँनिर खोज्दै आउनु पर्यो? यो अलिकति गल्लीभित्र छ नि त तपाईँको?
अहिले गलीभित्र छ हुन त, अहिले यो गुगल म्यापको लोकेसनमा पनि हेरेर आउनु पाइयो होइन। नभए चाहिँ च्यासलको ढुङ्गेधारा या तिनमुखे गणेश भनेर आएपछि चाहिँ अलिक त्यहाँबाट चाहिँ अलिकति भित्र आउँदाखेरि ठिक्क हुन्छ।
Yes, thank you so much दाइ, यस्तो बिजी हुँदैमा नै बोलिदिनु भयो।
हस्, thank you.
ल, हजुरको शुभ नाम?
मेरो नाम नवीन व्यञ्जनकार।
हाम्रो अर्डर चाहिँ आइसक्यो गाइज। यहाँनिर चाहिँ एकदम फास्ट सर्भिस हुन्छ, त्यो तत्काल नै हुन्छ, अलरेडी बनाइराखेको हुने रहेछ र त्यही हामीलाई हालेर दिनुहुने रहेछ। र यहाँनिर चाहिँ मैले के के अर्डर गरेको छु भने यहाँ सुकुटी, अनि चाहिँ छोइला, अनि यो माछा र यो भटमास हो। यो चाहिँ नेवारी डिसमध्ये एकदम धेरै फेमस, नेवारहरूको घरमा जसको घरमा नि पाउँछ यो चाहिँ। र स्पेसल भनेको छोइला नै हो नेवारहरूको। र ट्राई गरौँ है त यहाँको छोइला कस्तो हुन्छ गाइज। र यहाँनिर चाहिँ सबैभन्दा धेरै जाने डिसमध्ये एक यो माछा पनि हो भन्नुभएको थियो अघि उहाँले। ल खाइहेरौँ है त यहाँको छोइला। कस्तो मजाको स्वादको गाइज, यो स्पाइसी नै छुट्टै मजा नै आएको छ। यो छोइला नेवारहरूको छोइला भनेको छोइला नै हो है गाइज। र यो सुकुटी, सुकुटी चाहिँ यस्तो हुने रहेछ। Cheers guys. सुकुटी चाहिँ कसरी बनाउने रहेछ भने सुकुटीलाई छेया छेया गरेर त्यो मासु छेया छेया गरेर त्यस्तो बनाएको रहेछ। यो पनि टेस्ट चाहिँ यो दुइटामा चाहिँ सिमिलर छ, तर हल्का मात्रै डिफ्रेन्स छ, 19-20 मात्रै डिफ्रेन्स छ। यदि केही ड्राई मिटहरू खानु मन छ भने यो खानु, अहिले छोइला खान त छोइला भने भइगयो नि त गाइज। र यहाँनिरको सबैभन्दा धेरै फेमस, सबैभन्दा धेरै जाने मध्ये यो माछा पनि हो भन्नुहुन्छ। र खाइहेर्नु त माछा। Cheers guys. Wow, मलाई चाहिँ स्पेसल बब्बाल भनेको चाहिँ यो माछाको झोल लागेको गाइज। र यो माछालाई चाहिँ कसरी बनाएको रहेछ भने तेलमा डिप फ्राई गरेको रहेछन्, अनि त्यसमा फेरि यसरी ग्रेभी झोल हालेको रहेछ। मलाई यो झोल चाहिँ एकदम बब्बाल लाग्यो यार। वाउ, यो चाहिँ चिउरासँग खान मजा आउँछ गाइज।
अनि तपाईँहरूको नेवारी डिस मध्ये सबैभन्दा धेरै मनपर्ने डिस कुन चाहिँ हो त्यो कमेन्ट गर्नु है त। अनि तपाईँहरूले अझैसम्म खाएको मध्ये बेस्ट नेवारी फुड कहाँ पाउँछ त्यो पनि कमेन्ट गर्नु होला। र ओभरअल सबै मलाई बबाल नै लाग्यो, वर्थ it नै छ। स्पेसल चाहिँ मलाई यो माछा लाग्यो त। ल अर्को हामी अर्को डेस्टिनेसनमा जाउँ। अहिले चाहिँ म सेकेन्ड डेस्टिनेसनमा आइसकेँ र यो ठाउँको लोकेसन चाहिँ कीर्तिपुरमा रहेको नेवा लहना हो। र यहाँनिर चाहिँ मैले खाजा सेट अर्डर गरेँ चिकनमा। यसको चाहिँ पर्यो मलाई 470 रुपियाँ। र योसँग चाहिँ मैले यहाँको यो खुवा एमरी नै अर्डर गरेको छु। यसको प्राइस चाहिँ 170, 190 रुपियाँ रहेछ। र यहाँनिर चाहिँ मैले लस्सी पनि एज अ डेजर्टको लागि चाहिँ लिएको छु। सो लस्सी यो चाहिँ के अरे लस्सी होइन सरी गाइस, यो जुजु दब हो। यसमा चाहिँ के के आउने रहेछ भने एउटा सानो बारा आउने रहेछ, सादा बारा। यहाँनिर चाहिँ बोडी आउने रहेछ, अनि यहाँ चिकनको छोइला आउने रहेछ, र योसँग आलु, भटमास अनि एउटा बोइल गरेर फ्राई गरेको अन्डा, साग र चिउरा आउने रहेछ। यो चाहिँ मलाई यतिको एम्बियन्समा, यतिको ठाउँको लोकेसनमा, यतिकोमा चाहिँ यो चाहिँ एकदम वर्थ it नै लाग्यो। टेस्ट नगरिकन नि यतिको हेर्दा चाहिँ वर्थ it नै छ। सो ट्राई गरौँ है त यहाँको। मलाई सबैभन्दा पहिला यहाँको भनेको छोइला नै मिठो हुनुपर्छ। ल म ट्राई गरेँ है त चिकन छोइला। Cheers guys. Chicken छोइलाको टेस्ट नै एकदम बवाल नै छ। र यो खाजा सेटमा भनेको यो भटमासको टेस्ट नै बवाल नै हुनुपर्छ है। जहाँसम्म लाग्छ मलाई खाजा सेटमा छोइला र भटमास चाहिँ मिठो हुनुपर्छ गाइस। कस्तो रहेछ ट्राई गरौँ ल। 470मा प्राइस चाहिँ यो चाहिँ एकदम वर्थ it नै हो गाइस। र यो ठाउँको मलाई के प्लस पोइन्ट लाग्यो भने यहाँनिर यो ठाउँमा छिर्ने बित्तिकै गल्लीहरू चाहिँ यस्तो बबाल भाइबै छुट्टै दिन्छ क्या। यहाँको गल्लीहरू, यहाँको हावा नै कस्तो छुट्टै के यहाँको। यदि तपाईँहरू पनि आउनु भएको छ भने कीर्तिपुरको यो नेवा लहनामा एकचोटि चाहिँ अवश्य आउनु होला। यहाँनिर टेस्ट गर्न मात्रै होइन कि यहाँको हावापानी नै छुट्टै नै छ। मलाई चाहिँ कस्तो अर्कै भाइब आइरहेको थियो र मैले यहाँको 190को खुवा एमरी अर्डर गरेको थिएँ। यो ट्राई गरौँ है त। Cheers guys. खुवा चाहिँ भरिहाल्नु भएको रहेछ एमरीमा। टेस्ट चाहिँ एकदम दामी नै छ, तर मैले एक्सपेक्ट गरेको जतिको चाहिँ टेस्ट भेटिनँ मैले खुवा एमरीमा। यसलाई चाहिँ म एभरेज नै भन्छु, आउट अफ 10मा म 5 दिन चाहन्छु यो रेटिङ एमरीलाई चाहिँ। जुजु धौ त यत्तिकै बबाल मिठो भइहाल्छ गाइस। अब हामी अर्को डेस्टिनेसनमा जाउँ है त। अहिले चाहिँ हामी थर्ड डेस्टिनेसनमा आइसक्यौँ र यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै बसन्तपुरनिर छ। र एक्ज्याक्टली लोकेसन कहाँनिर भने यो बसन्तपुरको गल्लीबाट यता रामघाट जानेपट्टिनिर छ। र यो ठाउँको नाम चाहिँ इन्द्र दाईको नेवारी खाजा घर हो। र यो ठाउँमा चाहिँ 57वटा आइटम पाउँछ क्या, नेवारी आइटम। र अघि चाहिँ म भित्र गएर हेरेको थिएँ, अलमोस्ट सबै खत्तम भइसक्यो, सबै नै सकिसक्यो। र अहिले नै समय पनि तपाईँको 6 बजिसक्यो। 6 बजे नै यति आउट अफ स्टक हुन लागिसक्यो र अलिकति मात्रै कुनै कुनै आइटमहरू मात्रै बाँकी रहेछ। र यो जुन जुन आइटम छ त्यो आइटमहरू ट्राई गरेर म तपाईँहरूलाई देखाउँछु है त। यो ठाउँकोमा चाहिँ सबैभन्दा धेरै नेवारी आइटम पाउनको लागि चाहिँ एकदम धेरै फेमस नै छ है त। ल आउनुहोस् यहाँको नेवारी आइटमहरू ट्राई गरौँ। यो ठाउँको लोकेसन चाहिँ कता हो दाइ?
यो काष्ठमण्डपबाट रामघाट जाने बाटोमा हो, लुकु फल्चाको गल्लीभित्र।
तपाईँको यो ठाउँको नाम चाहिँ, यो रेस्टुरेन्टको नाम?
इन्द्र।
इन्द्र दाईको नेवारी खाजा घर।
हजुर, हजुर।
यो तपाईँको खोलेको कति भयो?
58 साल।
58 सालदेखि खोल्नुभएको है?
हजुर।
अनि तपाईँको यहाँ सबैभन्दा धेरै जाने आइटम कुन हो?
त्यही छोइला कचिला बढी जान्छ मकहाँ, चटामरी।
यहाँ कतिवटा आइटम पाउँछ टोटल?
त्यस्तै लगभग 50वटा जति पाउँछ, 50, 52, 55। शनिबार अलि बढी पाउँछ, 57, 58 जति पाउँछ।
यो इन्द्रलाल साहुको चाहिँ होटलमा म लगभग खाएको 20-25 वर्षदेखि यहाँ खाइरहेको छु। र यो होटलको जुन चाहिँ रिजनेबल रेट, सफा र मुख्य मलाई चित्त बुझ्दो चाहिँ भनेको चाहिँ 22-25 वर्षदेखि म चित्त बुझ्दो कुरा भनेको यिनको बुढाबुढीको व्यवहार, इन्द्रलाल दाईको व्यवहार, भाउजूको व्यवहार, प्रत्येक होटल व्यवसायीमा चाहिँ मैले नदेखेको व्यवहार उहाँबाट पाएँ।
र हामी ग्राहकले चाहने पनि एउटा व्यवहार, सफा सुग्घर, रिजनेबल रेट हो। यसको लागि उहाँलाई धन्यवाद। अरू साथीहरूलाई पनि आउन आह्वान गर्दछु। धन्यवाद।
तपाईँको शुभ नाम?
म गणेश जङबहादुर सिंह, सुदूरपश्चिम बझाङ।
मैले अर्डर गरेको चाहिँ आइसक्यो र यहाँनिर चाहिँ मैले के के अर्डर गरेको छु भने यहाँनिर चाहिँ भुटन अनि कचिला अन्डा र यो सुकुटी ट्राई गर्दैछु। र यो ठाउँको सुकुटी चाहिँ कस्तो हुन्छ भने टक्क लाएर तेलमा मजाले डिप फ्राई गरेको हुन्छ, एकदम क्रन्ची हुन्छ है त। ल यसको क्रन्ची सुन्नु है त गाइज। यो सुकुटी चाहिँ क्रन्ची एकदम तेलमा डिप फ्राई खाने मान्छेहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ। र यहाँनिर चाहिँ मैले कचिला अन्डा पनि ट्राई गर्दैछु। र मेरो चाहिँ नेवारी फुडमा चाहिँ यो पनि मेरो फेभरेट पर्छ है गाइज, कचिला अन्डा। टक्क यस्तो बबाल छ कचिला अन्डा, हेर्न सक्नुहुन्छ गाइज। वा, चियर्स गाइज। यहाँको नि बबाल नै छ कचिला अन्डा। र मैले भुटन नै अर्डर गरेको छु र ट्राई गरौँ यहाँ ठाउँको भुटन। चियर्स। भुटन पनि सिम्पल छ, धेरै मसलादारहरू पनि छैन, एकदम सिम्पल छ सबै खानेकुराहरू। र यो ठाउँमा चाहिँ यत्रो वर्ष पुरानो लेगेसी बोकेको ठाउँ हो। र हामीले चाहिँ पुरानो कस्टमरको रिभ्यू पनि लिएको थियौँ। र यदि तपाईँहरू चाहिँ बसन्तपुर एरियातिर एकदम एकदम अफोर्डेबल प्राइसमा नेवारी फुडहरू खान चाहनुहुन्छ भने यो ठाउँ चाहिँ एकदम बेस्ट नै हुन्छ है त। र कतिजनाले चाहिँ गुगल म्यापको लोकेसन सोधिरहेको हुन्छ र मैले चाहिँ एभ्री भिडियोमा चाहिँ गुगल म्यापको लिङ्क चाहिँ मैले युट्युबको डिस्क्रिप्सनमा राखेको छु, तपाईँहरू पनि चेक गर्नुहोला। र मैले चाहिँ सरर राखेको छु सबैहरू डिटेलली, तपाईँ हेरेर जान सक्नुहुन्छ। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु है त। एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। र अर्को भिडियोमा भेटौँला। Bye bye.